लाग्न सक्ला आज विमल कतातिर गयो, कहाँ जाँदैछ भनेर। आज चतरा धाम, चतरामा गइन्छ, त्यहाँको दृश्यहरू खिचेर ल्याइन्छ। तपाईँहरूलाई म भरे देखाइ नै हाल्नेछु होइन, तपाईँहरू चिन्ता नगर्नु होला। कस्तो हुन्छ। आज पानी ठुलो आएको थियो धरानमा, आज पानी चाहिँ अलिकति रहिरहेको छ, त्यही भएर जान लागेको। हवस् त है ल। ल है साथीहरू, म हेरौँ अनौठो खालको दृश्य हेर्नु सक्नुहुन्छ होइन साथीहरू। ल हेर्नुहोस् यो कस्तो छ यो, मलाई पनि अनौठो लाग्यो, त्यही भएर खिचेर दृश्य तपाईँहरूलाई म भरे अपलोड गरिदिन्छु होइन। ल हेर्नुहोस् त हाम्रो आकाश। खैरेनी चोक धरान 17, खैरेनी चोक 5 नम्बर वडा धरान 17मा छु। यहाँको हेर्नु साथीहरू, म चाहिँ ट्याक्कै यस्तो घाम लागेको छ कि मलाई अघिसम्म पानी परेर यस्तो भइरहेको थियो, अहिले घाम लागेर बर्बाद भइरहेछ यार। तर लामै छ, अझै जानुपर्ने धेरै छ, भर्खर सुरु भएर छ। यहाँ यो बाटो जानुपर्ने, किन ब्रेक गरेको, ज्याकेट स्याकेट खोलेँ गर्मी भएर पर गरी। तपाईँहरूलाई लाग्न सक्ला यो के होला भनेर होइन। यो चाहिँ हाम्रो पुर्खाहरूको मृत्यु पछाडिको घर हो यो चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो हाम्रो चाहिँ पुर्खाहरू चाहिँ मृत्यु पछाडि चाहिँ यस ठाउँमा गाडिएको कारणले गर्दा हाम्रो संस्कार अनुसारले चाहिँ यसरी चाहिँ गरिदिएको हो। म चाहिँ जुस खानु पऱ्यो भनेर जुस बनाउनु लाउनु पऱ्यो दाइलाई है। भाइ जुस बनाइदिनु त मलाई एक गिलास, जुस बनाइदिनु न एक गिलास, जुस खानु पऱ्यो कि यहाँ। हुन्छ हुन्छ। यो तामा होइन दिदी, यो तामा होइन। ओहो ल है साथीहरू, तामाको म चाहिँ यहाँ जुस खाइवरी अब लाग्छु है साथी हो। मेरो यात्रा यो बाटो चाहिँ। ल साथीहरू, मैले चाहिँ जुस खान लागेँ है, गर्मी ओभरै भएको छ होइन, दामी रहेछ जुस पनि। यहाँ आएर म चाहिँ त्यो गर्मी भएर उखुको जुस। तपाईँहरूलाई कहाँ हो जस्तो लागिरहेको होला होइन, तपाईँहरूलाई सबै अपडेट गरिदिन्छु म भरे ल। यो उखु चाहिँ कहाँबाट ल्याउनु भएको भाइ? हजुर, झापाबाट ल्याउनुहुन्छ? दिनमा कति चाहिँ कमाउनुहुन्छ हौ? कति हजार, 1500 कति त्यस्तै बस्छ? ल ठिक छ यार, दामी छ यार यो गर्मीमा चाहिँ है।
गर्मीमा चाहिँ हुन्छ।
को रोड ल हेर्नुहोस् कति सफा छ चतरा धाम जाँदाखेरिको यो रोड ट्याक्कै। ल हेर्नुहोस् साथीहरू, यस्तो रमाइलो ठाउँ छ, तपाईँहरू पनि आउनुहोस् यस ठाउँमा। ल हेर्नुहोस्, लाग्छ हजुर, पाउँदैन आउनको लागि। अगाडिको साथीहरू दुईजना चाहिँ अगाडि अगाडि बढिराख्नु भएको छ, म चाहिँ पछि पछि छु, उहाँहरूलाई पछ्याइराखेको छु। लगभग लगभग हामी फाइनली आइपुग्नु लाग्यौँ। अहिले चाहिँ अब हाम्रो ठाउँ चाहिँ हामी जुन हाम्रो टार्गेट सोचेर आएका थियौँ त्यहाँ चाहिँ अब हामी आइपुगिहालेका छौँ है। पुल आइपुग्नु लाग्यो यहाँको।
अब हेरौँ, मेरो अगाडि साथीहरू दुईजना अगाडि भागेको छ, ढिलो किन गएको भनेको रहेछ। म चाहिँ हल्का भ्लग बनाउँदै हिँडिरहेको छु, त्यही भएर पनि अलिकति मेरो ढेलेर हुन्छ। अब हरेक दृश्यहरू लिनु पऱ्यो नि, तपाईँहरूलाई मनोरञ्जन दिनु पऱ्यो। हेर्नुहोस् पुल आइपुग्यो, अब पुल पार जान्छौँ हामी पहिलो चाहिँ। ल साथीहरू, हामी चाहिँ फाइनल्ली चतराको पुल आइपुग्यो। भर्खर यहाँ गाडी रोकेर म चाहिँ यहाँको दृश्य खिच्छौँ। ए भिडियोमा पो रहेछ। फाइनली म चाहिँ साथीहरू सोमबारे भन्ने रिसोर्ट आइपुगेको छु है। अब हेरौँ कस्तो छ यहाँको दृश्यहरू, तपाईँहरूलाई म बताउने नै छु। यहाँ चाहिँ पुल पनि रहेछ साथी हो, ठ्याक्कै परतिर कोसी बगिरहेको छ, पुल पनि रहेछ होइन। हेरौँ ठाउँ कस्तो रहेछ, के रहेछ भित्र। अच्छा, अत्यन्तै सुन्दर ठाउँ रहेछ यहाँ साथी हो। हेर्नुहोस्, तपाईँहरू पनि आउनु होला यस ठाउँमा। लगायत म चाहिँ चतराको सोमबारे भन्ने रिसोर्टमा आइपुगेको छु। तपाईँ पनि आउनु हो भने भिजिट गर्नु होला। कति राम्रो दृश्य यहाँको खोलाको देखिरहनु तपाईँहरूले। कस्तो आज बाढी आएर बढेर पनि कस्तो ठुलो आइरहेको छ होइन,
उता उता।
कति रमाइलो छ है।
सही।
त्यहाँ पनि हेर्नुहोस्, यो साइड पनि देखाइदिनु त ठिक छ, यसलाई क्लिक गरिदिनु। अहिले आउनु यता खिचिदिन्छु। अब चाहिँ म त्यसलाई लास्टमा यति भइसक्यो हुन्छ जोड्दै होला। पहिलोचोटि आएको ठाउँ हो यो। आज सुन्दरताको हरियाली माथि आकाशको दृश्यहरू पनि हेर्नुहोस् होइन, तपाईँहरूलाई कस्तो लाग्छ यहाँबाट होइन। ल हेर्नुहोस्, तपाईँहरू आएको पुलभन्दा पारिपट्टि लाग्ला तपाईँहरूलाई यो कुन ठाउँ हो भनेर होइन। ल हेर्नुहोस्, यस ठाउँमा तपाईँहरूलाई भिजिट गर्नु मन छ भने यस्तो अनौठो ठाउँमा आज विमल कहाँ गयो भन्ने हुनुहुन्छ होला तपाईँहरूले होइन। ल हेर्नुहोस्, म कहाँ छु भनेर चाहिँ यहाँ तपाईँहरूलाई दृश्य देखाइरहेको छु। ल हेर्नुहोस् साथीहरू है। ल ल हामीले चिसो खाने कार्यक्रम भयो हाम्रो चाहिँ। फाइनली अब चाहिँ सिद्धिएको अवस्था, अब हामी चाहिँ फर्किनु लागेको यहाँ यस ठाउँबाट है। ल गाइज, म चाहिँ फाइनली घर आइपुगेँ होइन। अब गाडी धुनु पऱ्यो भनेर गाडी तयारी गरिरहेको छु गाडी धुनुलाई। ल हेरौँ, गाडी धुवाइ गर्नु पऱ्यो चट्टसँग लाएर होइन। हत्तु भयो आजको यात्रा। त्यस घर आइपुग्यो अहिले चाहिँ। अब गाडी साडी धुनु पऱ्यो, नुहाइ गर्नु पऱ्यो, फ्रेस हुनु पऱ्यो।